सुकुम्बासी बस्ती छेउमै रहेको यो झाडीभित्रको गुण्डाहरूको अड्डामा मेयर बालेन शाहले एक्सन लिएका छन्। दर्शकबिन, तपाईले झाडीभित्र देख्न सक्नुहुन्छ यति धेरै सिरिन्जका खोलहरू भने यतिखेर काठमाडौँ महानगरपालिकाको टिमले एका बिहानैदेखि यो झाडी फाडेर बागमती कोरिडोरलाई स्वर्ग जस्तै बनाएको छ।
पुरै छ नि, घरै बनाइसक्यो क्या यहाँ त। इन्जेक्सन लगाउनु मेन यो सुकुम्बासी नहटाइकन केही पनि हुँदैन क्या हजुर।
है।
यो नहटाइ हुँदैन, यो हटाएपछि मात्र अनि अलिक सुधार हुन्छ, नभए भने यो नहटाइकन हुँदैन।
दर्शकबिन, कतिपयले मेयर बालेन शाहलाई गरिब मारा पनि भन्छन् र आज ती गरिब दिदीबहिनी दाजुभाइहरूको लागि आशाको दियो बनेका छन् मेयर बालेन शाह र उपमेयर सुन्ता डंगोलको टिम। पहिला कसैले वास्ता गरेको थिएन हैन, गरिब दुखी जनताहरूलाई भन्छ
यस्तो काम पाएको नि थिएन नि सर हामीले त पहिला।
अहिले भगवानै हुन् बालेन शाह।
भगवानै हो है।
अनि अहिले बालेन शाह हाम्रो लागि भगवान नै हुन्। उहाँहरूले हाम्रो दुःख कष्ट देख्नुभयो।
यहाँभन्दा अगाडि नि 3-4वटा मेयर आउनुभयो, हामी काठमाडौँ बसिकन। उहाँहरू मेयरहरूले चाहिँ कुनै महिलाहरूलाई यस्तो जागिर दिनुपर्छ भनेर भन्नु भएन। अहिलेको मेयर हामीलाई आएको खुसी छौँ, राम्रो छौँ।
अरू नेताहरूले आफ्नो छोराछोरीलाई लेखाए पढाए, आफूले ठुल्ठुला महल लगाए, आफ्नो व्यवस्था गरे, तर बालेन शाहले नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको दुःख कष्ट देखे, उहाँहरूलाई काम दिलाए।
पहिला चाहिँ पानी खानुहोस् दिदी, तपाईँ एकदम थाक्नु भएको छ, त्यसपछि मात्रै कुराकानी गरौँला। पहिला पानी, त्यसपछि अनि कुराकानी।
अरू आउने नेताहरूले पनि बालेन शाहकै यो काम देखेर हाम्रो देश नेपाललाई अगाडि कसरी बढाउने भन्ने सोच्नुपर्छ र बालेनको काम देखेर यस्तै गर्नुपर्छ।
मेयर साहेबले दिएछ काम, हामीलाई पनि नभुला हे राम।
के हो गीत गाउँदै घाँस काट्दै हो दिदी? तपाईँले त काठमाडौँमा गाउँघरको सम्झना दिनुभयो त।
हामीलाई त गाउँघरमा भारी बोकेर कोदालो हिँडे खनेर हिँडेको जस्तो आयो, त्यही सम्झनामा हामीले गीत गाउँदै जङ्गल फाँड्दै गरेका छौँ।
साँच्चीकै काठमाडौँ महानगरपालिकाको नेतृत्व बालेन शाह र उपमेयर सुन्ता डंगोलले उदाहरणीय काम गरेको लाग्छ भने यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर सम्पूर्ण माझ पुर्याइदिनु होला भन्दै आउनुहोस् हामी सँगै रहेर पुरा भिडियो हेरौँ। दर्शकबिन, अरे भन्छन् त्यस बालेन शाहको छिमेकी हो तपाईँ?
छिमेकी पनि परियो हामीहरू त झन्। हजुर, हामी नजिकै त हो।
ओहो, धेरै भाग्यमानी हुनुहुँदो रहेछ तपाईँ त।
हजुर,
सानोदेखि देख्नु भयो होला नि बालेन शाहलाई त तपाईँले त।
सानो भन्नाले ठिकै, अलि पछि नै नाम चलेपछि थाहा भयो नि त हामीलाई। गीत गाउँदा ओर्दा त थाहा भयो होइन, अलि पछि चाहिँ मेयर भएपछि थाहा भयो।
पहिला लखर लखर हिँड्नु त हुन्थ्यो होला टोलमा होइन, वास्ता थिएन।
अनि
अहिले मेयर साहब भएपछि होइन, जस टोलको नाम पनि राखेको छ बालेन शाहले
छ, धेरै राम्रो गर्नुभएको छ उहाँले, खुसी छौँ हामी। अरू अब घुस खाने त्यस्तै मात्रै, उहाँले चाहिँ नखाइकन राम्रो काम गर्नुभएको छ कि हामीलाई खुसी लाग्छ।
है। घुस खानै पर्दैन बालेन शाहलाई त, धेरै जग्गा जमिन छ उसको भन्छन् नि।
टोलको पनि तराईको एकदम जिम्मेदार अरे।
पहिला त नगरपालिकामा हामीले काम पाउँदैन थियौँ सर, काठमाडौँवासीले मात्रै पाउँथ्यो। अहिले त 14 अञ्चल 75 जिल्लाकै मान्छेले काम पाइएको छ, यसैमा खुसी 77 जिल्लाकै मान्छेले काम पाइएको छ। किनभने बेरोजगार भएर बस्नु नपरोस्, कसैका लोग्नेले स्वास्नीलाई हेप्नु नपरोस्, स्वास्नीले लोग्नेलाई हेप्नु नपरोस्, आफ्ना छोरा छोरी आफ्नो परिवार सबैजना मिलेर बसौँ होइन, आफ्नो घरको चुलो राम्ररी बाल्न दिनुभएको छ।
भनेपछि बालेन शाहले
यसैमा बालेन शाहले हामीलाई त कति खुसी काम दिनुभएको छ, यसैमा हामी खुसी छौँ।
बालेन शाहले एकअर्कामाथि भेदभाव गरेनन्।
भेदभाव गरेनन्।
यी पहिलाका नेताहरूले के गरे खोइ त, केही गर्न सकेन। हामीहरू बेरोजगार भएर बसेका छौँ, कति मरे होलान्, कति हिँडे होलान्, कति पागल भए होलान्। तर त्यस्तो नहोस्, सबैले हाम्रो नेपाल राम्रो बनाएर सफा बनाएर टेक्न आउँदा विदेशी आउँदाखेरि आ बालेनको देश कस्तो राम्रो भएछ भन्ने होस्, त्यति भए पुग्छ हामीलाई।
बालेन शाहले अझै नयाँ नेपाल बनाउँदै रहून्, बालेन शाह जस्तो नेता
काठमाडौँ सहर।
नमुना भएको छ अहिले राम्रो।
आउन्, नमुना नेपाल बनाउन्। तर हुँदैछ,
अरू देशको भन्दा हाम्रो देश राम्रो होस्, किनभने बालेन शाहलाई चिरञ्जीवी आयो होस्, कसैले ढलाएर ढल्न नसकुन्, राम्रो गरेर गर्दै
अरू देश छ र हाम्रो देश नेपाल पनि अगाडि बढोस्। बालेन शाहलाई धेरै धन्यवाद मेरो उपमेयरज्यूलाई।
आफ्नो आयु पनि बालेनलाई दिनुभयो है तपाईँले त, चिरञ्जीवी भनेर।
जान्। हजुर हजुर, हो त, चिरञ्जीवी हुनुहुन्छ, हुनुहोस्। अनि अब राम्रो, किनभने गरिब दुखीलाई मेरो बच्चाहरू त बाहिर गएको, बाहिर गएर पनि त्यत्तिकै आएको, ऋण पनि तिर्न सकेन, थुनेर राखेको छ।
ओहो बिचरा, तपाईँ गरिब मारा भन्थ्यो नि कतिपय बालेन शाहले, तर तपाईँलाई त रोजगार दिनुभएको छ।
तर रोजगार दिनुभएको छ गरिब किनभने उहाँले खोजेकै नै, किनभने अब यस्तो मिचेर बनाएपछि त अब गर्न त पऱ्यो नि राष्ट्रको सम्पत्ति निकालेर। अब यो कुना कोप्चा अहिले कति सुन्दर भएको छ, सुन्दरै होस्, यत्तिकै राम्रो हुँदै जाओस्, बालेन शाहलाई राम्रो होस्, मैले यति शुभकामना गर्छु कि राम्रो होस्, मेरो छोराहरूलाई पनि काम होस्, राम्रो होस्। बाहिर गएर आएर झनै मरे आमा पैसा दिएर झिकाएको मैले, कति 9 वर्ष बसेँ, सुखको पनि ल्याएन उल्टो।
ओहो बिचरा।
यस्तै भइरहनुहोस्, अर्काले खुट्टा तानेर तानिँदैन।
ओहो
अब नेपाली एकजुट हुन्छ, एकजुट हुनै पर्छ।
ओहो, हस् हस्, रेस्ट टाइम छ आमाहरू, ल रेस्ट गर्नुहोस् ल हस्।
अब
के हो गीत गाउँदै घाँस काट्दै हो दिदी?
हजुर हजुर भाइ,
तपाईँले त काठमाडौँमा गाउँघरको सम्झना दिनुभयो त।
गाउँघर जस्तै खोला पाखा नाला पँधेरा सफा हुन्, ए ढुङ्गामा चढेर पौडी खेल्न पाइयोस् है।
ओहो,
यस्तामा हामी एउटा गीत पनि गाउँछौँ है भाइ।
ल गाइदिनुहोस् गाइदिनुहोस्, थकाइ मर्छ नि होइन?
ल गाउनु त आम निकाल्नुहोस् त आमा।
ल सुरु गरौँ।
बागमतीमा घाँस काट्न आएको छैन हतेर बिचली भइरहेको,
घाँस काट्न आएको छैन छैन हतेर के गएको
ओहो
झम्के फुली नाकैमा बोला कि त घरबार होला कि।
फुलिन कैना होला कि यसपालि त घरबाट होला कि भैँसा छन्जेल नबस गम्केर तानौला नि अगाडि लम्केर।
ओहो, लम्किँदै हुनुहुन्छ होइन अगाडि अगाडि बागमती खोला किनार सफा गर्नको लागि। ओहो, मिठो गीत गाउनुभयो त। दर्शकबिन, यतिखेर हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 9 को यो सिनामङ्गल स्थित यो सुकुम्बासी बस्तीको छेउबाट तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। मेयर बालेन शाहको घर अगाडि दर्शकबिन देख्न सक्नुहुन्छ, यहाँ दिदीहरू यो झ्याङ फाटिराख्नु भएको छ। निकै फोहोरै फोहोरको झ्याङ, एकदमै दुःख गरेर बिहानदेखि उहाँहरूले यहाँ झ्याङ फाटेर यो नर्क जस्तो ठाउँलाई सुन्दर सफा बनाउनको लागि उहाँहरू खटिराख्नु भएको छ। आमाहरू हुनुहुन्छ यहाँ देख्न सक्नुहुन्छ। काठमाडौँ महानगरपालिकाको टिमले यतिखेर देख्न सक्नुहुन्छ यहाँ महिला शक्ति यहाँ हामीले देख्न सक्छौँ। महिला सेनाहरूले यसरी काम गरिराख्दाखेरि यहाँ जनताहरू हेरिराख्नु भएको छ। दिदी नमस्कार, हजुरको शुभ नाम के पर्यो?
नमस्कार, मेरो लीलामाया बुढाथोकी।
बिहानदेखि तपाईँहरू यो झाडी फाट्दै हुनुहुन्छ, के खोज्दै हुनुहुन्छ झाडीमा खासमा कुरा?
झाडी फाँड्दै झाडीमा के खोजौँ भन्नुहुन्छ भने यस्तो फोहोरहरू सबै थोक यहीँ फ्याँक्नु हुँदो रहेछ, बोरा बोरा। यो ठाउँको मान्छेहरूलाई गन्धहरू केही हुँदो रहेनछ। सबैले आफ्नो टोल आफै बनाउँ भनेर लाग्नुपर्ने ठाउँमा आफ्नो टोल आफै नबनाएर सबै खोलाको छेउमा, खोला त हामीले सफा राख्नु पर्यो।
ओहो
जुन गङ्गामाई खुसी भयो भने हामी पनि खुसी हुन्छौँ।
ओहो,
अनि यो हिसाबले गर्दाखेरि चाहिँ हामीले सरसफाइ गरेर बागमतीलाई किन गुम्स्याएर राखौँ भनेर चाहिँ हामी सरसफाइ अभियानमा लागेका छौँ।
तपाईँहरू यता झाडी फाटिराख्नु भएको छ, फोहोर नियन्त्रण गरिराख्नु भएको छ होइन, फोहोर खोतालिराख्नु भएको छ। पारीबाट अघि एक बोरा फोहोर फाल्यो नि होइन?
पारीबाट फोहोर फ्याँक्नु भयो, उहाँहरूलाई चाहिँ हाम्रो काठमाडौँ महानगरपालिकाले छिटोभन्दा छिटो तानतुन बनाएर कारबाही गर्नु उहाँहरूलाई जरुरी छ। किनभने खोलाको छेउछेउ कहीँ पनि फोहोर फ्याँक्न पाइँदैन।
ओहो
हामीले जहाँ एउटा प्लास्टिक भेटायौँ भने त हामीले टिपेर बोकेर हिँड्छौँ भने उहाँहरूले खोला खोलामा फोहोर फ्याँक्न पाइँदैन। यो चाहिँ हाम्रो बालेन शाहले सबैलाई सिसी क्यामेरा राखेर हुन्छ कि कसरी हुन्छ कि हामीहरूलाई यसै गरी रोजगार अब थप्दै लगेर हुन्छ कि हामीहरूलाई वातावरण काम गर्ने हाम्रो यो श्रम ब्याङ्कपट्टिबाट हौँ हामीलाई राम्रो गरिदिनु पर्यो उहाँहरूले।
ओहो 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 ओहो,
अब म्याद थप्दै लानुपर्छ, हामीलाई थाहै चाहिएन, करारमा भयो भने हामीलाई म्याद थप्दै लगेर काम दिनु पर्यो उहाँले।
पक्कै पनि।
हामी जे काम पनि गर्न तयार छौँ। मेयर साहबले भन्ने साथै त हामी आएर गर्न लाग्यौँ। अब नगरपालिका सरले जागिर दिनुभयो, यहाँभन्दा अगाडि नि 3-4वटा मेयर आउनुभयो, हामी काठमाडौँ बसिकन। उहाँहरू मेयरहरूले चाहिँ कुनै महिलाहरूलाई यस्तो जागिर दिनुपर्छ भनेर भन्नु भएन।
ओहो,
अहिलेको मेयर हामीलाई आएको खुसी छौँ, राम्रो छौँ।
के गर्नु, यस्तो छ सबै सफा सुग्घर गर्नु पर्यो नि, कति फोहोर फालेको छ त।
अब रेस्ट टाइम हो, अब 2 मिनट 5 मिनट जति।
हजुर अँ।
ल ओहो, आमामा दिदी यो के हो यो?
पानी खाने। सर नमस्कार, हजुरलाई त पहिला पनि चिन्यो त।
नमस्कार। पसिनै पसिना, असिनै असिना। आहा,
पसिनै पसिना भयो अब पानी खाने।
पक्कै पनि यो मेयर साहबले यो पसिनालाई हेरेर पनि उहाँहरूको होइन जागिरलाई त अलि लम्ब्याउनु हुन्छ भन्ने हामी आशा गर्छौँ।
काम त सर हामी जहाँ पनि गर्न सक्छौँ, यहीँभित्र गएर पसेर गर भन्दा नि हामी सक्छौँ, तर हामीलाई सधैँभरि भए हुन्थ्यो।
ओहो, तपाईँलाई कसैले वास्ता गरेको थिएन होइन, गरिब दुखी जनताहरूलाई भन्छ।
आमा कहाँ यस्तो काम पाएको नि थिएन नि सर हामीले त पहिला, कहाँ पाउनु अहिले त।
अहिले भगवानै हुन् बालेन शाह।
हजुर।
भगवानै हो है।
अनि अब यहाँभन्दा अघिका दिनहरूमा अरू अरू नेतालाई जसै मेयर भए होइन, जनताले भोट दिए, कसैले पनि दुःख जनताको दुःख देखेन। अहिले बालेन शाह हाम्रो लागि भगवान् नै हुन्। उहाँहरूले हाम्रो दुःख कष्ट देख्नुभयो।
ओहो
अब दुःख नगरे त सुख आउँदैन भाइ होइन।
ओहो
अनि बालेन शाहले हामीलाई फेरि फेरि रिन्यू गर्दै यस्तै काम दिलाउनु पर्यो उहाँले।
ओहो
अब यो हाम्रो महानगरपालिका अथवा हाम्रो देश नेपाललाई उहाँले स्वस्थ, मानिसलाई स्वस्थ रहन, सफा रहन, हाम्रो स्वास्थ्य पनि राम्रो होस् भनेर हरियाली, हाम्रो देश नेपाललाई हरियाली बनाउन, स्वस्थ रहन उहाँले यो राम्रो काम गर्नुभएको छ।
ओहो ओहो
र उहाँ जस्तो मेयर आउँदा हामीलाई खुसी लागेको छ। हामीले काम पायौँ, आफ्नो गुजारा गर्नलाई पनि हामीलाई सजिलो भयो, हाम्रो स्वास्थ्यको लागि पनि सफा राख्ने भयौँ हामी। हाम्रो देश नेपाल अघि बढ्ने भयो। उहाँ जस्तै युवा नेता आउनुपर्छ हाम्रो देश नेपालमा।
ओहो।
उहाँ जस्तै युवा नेता आयो भने हाम्रो देश नेपाल अगाडि बढ्छ अनि विदेश जस्तो हुनसक्छ हाम्रो देश नेपाल।
ओहो ओहो
उहाँ जस्तै नेतालाई हामीले भोट दिएर अगाडि बढाउनुपर्छ।
ओहो
यहाँभन्दा अघिका नेताहरूलाई भोट दिएर हाम्रो देश नेपाल अगाडि बढ्न पनि सकेन। झन् हाम्रो युवा युवतीहरू विदेशिए, विदेशमा गएर दुःख कष्ट पाए। हामी सानोतिनो काम भए पनि आफ्नो देशमै गरेर खायो भने राम्रो नै हुन्छ। हामी मृत्युबाट हाम्रो युवा युवती जोगिन्छन्। कसैले कुनै पनि नेताले गर्न नसकेको काम गरेका छन्।
ओहो
अनि उनी भनेका पृथ्वीनारायण शाहले टुक्रा टुक्रा भएको नेपाललाई एकीकरण बनाए झैँ उहाँले हाम्रो देश नेपाललाई अघि बढाउन परिश्रम गरिरहनु भएको छ होइन। अरू आउने नेताहरूले पनि बालेन शाहकै यो काम देखेर हाम्रो देश नेपाललाई अगाडि कसरी बढाउने भन्ने सोच्नुपर्छ र बालेनको काम देखेर यस्तै गर्नुपर्छ।
ओहो
अरू नेताहरूले आफ्नो छोराछोरीलाई लेखाए पढाए, आफूले ठुल्ठुला महल लगाए, आफ्नो व्यवस्था गरे, तर बालेन शाहले नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको दुःख कष्ट देखे, उहाँहरूलाई काम दिलाए। यहाँपछि आगामी दिनमा पनि आउँदो चुनावमा पनि बालेन शाह नै मेयर हुनुपर्यो, अनि प्रधानमन्त्रीमा लडे प्रधानमन्त्री हुनुपर्यो, मेयरमा लडे मेयर हुनुपर्यो। हामी कामदार सबै बालेन शाहलाई भोट दिन्छौँ।
जनताहरू साथमा हुनुहुन्छ।
हामी त
पानी
अनि।
सबैजना
पहिला चाहिँ पानी खानुहोस् दिदी, तपाईँ एकदम थाक्नु भएको छ, त्यसपछि मात्रै कुराकानी गरौँला। पहिला पानी, त्यसपछि अनि कुराकानी।
अनि त्यसपछि कुराकानी
ओहो
पहिला हामी बागमतीमा गर्दा सर आउनुहुन्थ्यो नि तल, मन्जु म्याम चोपाल लिएर गर्थ्यो त है सर।
ओ, म आउँथेँ नि बागमती सभ्यतामा। ओहो हो नि, बागमती सभ्यताको टिम पनि अहिले यता महानगर आउनु भएको छ।
सर अनि हजुरको महल के अरे ऊ हरायो अरे बाइक भनेर सुने, म बानेश्वर, म अस्ति त्यतै बानेश्वरतिर गइरहन्छु नि त
ओ हो, मेरो हरायो नि दिदी, बाइक हरायो।
है, सबैलाई थाहा रहेछ दिदीहरूलाई।
है।
ओहो, फोहोरै फोहोर रहेछ है, धेरै माथिबाट ल्याएर फाल्छन्।
पुरै माथिबाट ल्याएर फाल्ने त माथिल्लो टोलबाट।
अहिले चाहिँ अब महानगरले सफा गरिरहेको छ दिदी, हजुर पनि यहाँको स्थानीय हुनुहुन्छ है, कस्तो लाग्छ अब महानगरको कामहरू?
हजुर हजुर, धेरै राम्रो छ नि, सोचे काठमाडौँ राम्रो।
हो, जसरी हामीले मिडियामा सुन्छौँ बालेन शाह र उपमेयरज्यूले गर्यो भन्छन्, त्यस बालेन शाहको छिमेकी हो तपाईँ?
हजुर, छिमेकी पनि परियो हामीहरू त झन्। हजुर, हामी नजिकै त हो।
ओहो, धेरै भाग्यमानी हुनुहुँदो रहेछ तपाईँ त, होइन?
भाग्यमानी भन्नु, यो ड्रग्स खानेहरूले सुई लाएर हैरान बनायो कि यता चाहिँ सब।
ओ, सुई लाएर हैरान, हामीले पनि त्यही खिचिरहेको छौँ,
हजुर, पुरै नि घरै बनाइसक्यो त त्यो झ्याङभित्र त पुरै।
घरै बनाइसक्यो। अब त्यसलाई त नियन्त्रण गर्नु पर्यो होइन?
हजुर
काठमाडौँ महानगर मात्र होइन, नेपाल प्रहरीले पनि ध्यान दिनु पर्यो।
हजुर, सबैले दिनु पऱ्यो नि। राति ल्याएर यसरी फोहोर फाल्छन्, थाहै हुँदैन हामीहरूलाई।
कहिले सोच्नु भएको थियो आफ्नै घरको छिमेकी भाइ होइन ऱ्याप गाउँदै हिँड्थ्यो, मेयर साहब होला भनेर?
हजुर हजुर, सोचेको थियो, राम्रो छ उहाँको काम, धन्यवाद धेरै धेरै। सबै ठाउँमा सुधार हुँदै आएको छ होइन, राम्रो।
अब सानोदेखि देख्नु भयो होला नि बालेन शाहलाई त तपाईँले त।
सानो भन्नाले ठिकै, अलि पछि नै नाम चलेपछि थाहा भयो नि त हामीलाई, गीत गाउँदा ओर्दा त थाहा भयो होइन, अहिले पछि चाहिँ मेयर भएपछि थाहा भयो।
पहिला लखर लखर हिँड्नु त हुन्थ्यो होला टोलमा होइन, वास्ता थिएन।
अनि
अहिले मेयर साहब भएपछि होइन, जस टोलको नाम पनि राखेको छ बालेन शाहले।
हजुर हजुर, छ, धेरै राम्रो गर्नुभएको छ उहाँले, खुसी छौँ हामी।
अब आफ्नो छिमेकी भएर राम्रो भन्नुभयो कि साँच्चीकै काम गरेको छ?
होइन होइन होइन, काम पनि छ। सुन्धारातिर हेर्नु त न्यु रोडतिर कस्तो थियो, अहिले कस्तो हुँदैछ, ठाउँ ठाउँमा रोडहरू कति राम्रो भएछ।
ओहो,
ठिक छ, राम्रो छ, गर्नुभएको छ उहाँले काम।
निकै निडर नेता, निकै कसैले पनि होइन ढाल्न नसक्ने बाघ जस्तै छ बालेन शाह।
हजुर, धेरै राम्रो।
ठुल्ठुलो नेताले गर्न सकेको काम गर्यो भन्छन् नि, के हो खासमा?
हजुर हजुर हजुर, छ, गर्नुभएको छ उहाँले। अरू अब घुस खाने त्यस्तै मात्रै, उहाँले चाहिँ नखाइकन राम्रो काम गर्नुभएको छ कि हामीलाई खुसी लाग्छ।
है, घुस खानै पर्दैन बालेन शाहलाई त, धेरै जग्गा जमिन छ उसको भन्छन् नि।
टोलको तराईको एकदम जिम्मेदार अरे उहाँ भनेर सुनिन्छ धेरै नै।
यो आँखै छेउमा तपाईँको काम हुँदैछ, कसैले ध्यान नदिएको यो ठाउँमा सुई नै सुई हामीले पनि भेट्टायौँ।
हजुर हजुर,
अब काठमाडौँ महानगरले सफा गर्दैछ
पुरै छ नि, घरै बनाइसक्यो क्या यहाँ त। इन्जेक्सन लगाउनु मेन यो सुकुम्बासी नहटाइकन केही पनि हुँदैन क्या।
है।
हजुर, यो नहटाइ हुँदैन, यो हटाएपछि मात्र अनि अलिक सुधार हुन्छ, नभए भने यो नहटाइकन हुँदैन। यो धेरै दुःख भइसक्यो हामीलाई पनि।
यहाँ त सुकुम यो बस्तीमा त होइन सुकुम्बासी भन्दा नि हुकुमबासी बढी छ भन्ने सुन्छौँ हामीले फेरि।
हजुर, हो त, हो, गाडी छन्, घर छन्, मजाले भाडामा लाएर बसेका छन्, त्यत्रो पसल खोलेर सुकुम हुन्छ त सुकुम्बासी त्यस्तो।
हो है, वास्तविक त्यही हो। ओ
छानबिन गऱ्यो भने सबै हुकुमबासी सुकुम्बासी कोही पनि छैन, नाइर भएका छन्, घर कहाँ सबै कुरो थाहा हुन्छ नि त।
हुकुमबासी हो।
यो खोज तलास गऱ्यो भने खोज तलास चाहिँ भएन कि खोइ के भयो क्या यो।
तर यही सुकुम्बासी बालेनले हटाउन खोज्दाखेरि राजनीतिक नेताहरूले, ठुल्ठुला नेताहरूले कसैले साथ दिएन भनेर जनताहरू पनि गुनासो पोख्दैछन्।
हो नि, नदिएर होइन हटाइयो, त्यत्रो पछि डोजर बस्यो होइन त भत्काउने हो, अब राम्रो हुने हो हामीलाई। यति त वाल लगाएन नि हाम्रो अगाडि त, जताततै राम्रो भइसक्यो, माथितिर पनि भइसक्यो, उता तलतिर पनि कति राम्रो गार्डन कस्तो राम्रो छ।
ओहो
यति बिचमा मात्रै गर्न पाइएन क्या, गरेको यही सुकुम्बासी भन्नु क्या हुकुमबासी हो यो, भन्न सकिँदैन।
है, अब बालेनले हटाउन त खोजेको हो होइन, तर नेताहरूले साथ नदिँदाखेरि अलिकता बालेन नै गाह्रो छ, मर्का छ।
हजुर हजुर हजुर, अनि गाह्रो छ अब, यति चाहिँ भइदिए हुन्थ्यो क्या, अर्को अर्को वर्ष पनि उहाँलाई उठाएर जिताएर उहाँले राम्रो हजुर गराउनुपर्छ।
जिताउने हो नि तपाईँहरू होइन, बालेनलाई भोट दिन तपाईँहरू अहिलेदेखि आतुर हो?
हजुर हो, हजुर, मेरो बालकुमारी बस्नेत।
मेयर साहबकै छिमेकी हुनुहुन्छ है।
हजुर।
हस्, धन्यवाद। छिमेकी पनि आउनुभएको छ यतिखेर, के कस्तो काम भएको भनेर यहाँ हेर्नको लागि। र साँच्चीकै यहाँ धेरै नै फोहोर छ, सिरिन्जहरू छ।
यहीँ खोला छेउमा फोहोर फालिरहेको देख्दाखेरि मन कटक्क खान्छ दर्शकबिन। त्यही भएर सम्बन्धित निकायसम्म यो भिडियो जाओस्, धेरैभन्दा धेरै सेयर गर्नको लागि अनुरोध गर्न चाहन्छु।